हेलो फ्रेन्ड्स, म हो शारदा राणा। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल सरोज क्रिएसनमा। आज म तपाईहरुलाई पम्पकिन टपको कटिङ र स्टिचिङ दुईटै बताउन गइरहेको छु, जसको फेब्रिक यो छ। यो मैले रेमनको प्रिन्टेडवाला कपडा लिएको छु, 1 मिटर 60 सेन्टिमिटर। यसमा बनाएको छु म। यो मैले ठुलो उसको बनाएको छु, टिनेज गर्लकै। सो त म यसको मेजरमेन्ट तपाईहरुलाई बताउँछु। अब हेर्नुहोस्, यो हो यसको मेजरमेन्ट। यो पेम्पलिन टपको यो अगाडिदेखि मैले हल्का स्केचको थ्रु हजुरलाई डिजाइन हल्का दिखान खोजेछु हजुरलाई। यो अगाडि हल्का यो चोलो स्टाइलको उसमा दिएछु। यो मैले लेसले चाहिँ हजुरलाई मेन्टेन गरेर देखान्छु। तल चाहिँ यो हजुरको अम्ब्रेला कटिङमै हुन्छ। यो फुल लेन्थ हाम्रो हेर्नु, यो फुल लेन्थ भनेको यो पुरा माथिदेखि तलसम्म 30 छ। हाफ लेन्थ भनेको यो चोलोसम्म, यानि चोलोसम्मको लेन्थ हो 14। चेस्ट यो 35.5 वाला हो, तर म लगभग राउन्ड फिगर 36 गरिदिन्छु, म रेडी गरिदिन्छु। अनि राउन्ड वेस्ट 29 को छ, तर म 30 को रेडी गर्छु, किनकि यो रेमनको कपडा यो हल्का धुँदाखेरि यो हल्का श्रिङ्क यानि कि यो घट्छ, त्यही भएर चाहिँ म हल्का बढाएर मैले गरिरहेको छु। सो क्रस सोल्डर पनि हाम्रो यो छ। अनि स्लिभ हाम्रो यो क्वार्टर स्लिभ हो। सो 15 र 9.5 को छ। गला अगाडिको 7 र पछाडिको 5 छ। यसमा भित्री आन्न हजुरको यो विदाउट भित्रीवाला हो। सो यसको मेजरमेन्ट यो छ। म तपाईँहरूलाई कटिङ बताउँछु। अब हेर्नुहोस्, यो मेजरमेन्ट मैले कपडा फोल्ड गर्छु। यो खुल्ला भागदेखि मैले फोल्ड गरेको छु। यो चाहिँ अगाडि छुट्टै पछाडि छुट्टै काट्ने हो। यो फोर फोल्डमा कट्टिनँ, किनकि अगाडि चोलो स्टाइलमा छ। मैले पहिला प्रिभियस भिडियो पनि तपाईँलाई एउटा फ्रकमा मैले यो कटिङ बताइसकेको छु। त्यो चाहिँ बेबीको थियो, यो चाहिँ ठुलो मान्छेको हो। सो त यसपट्टि हामीले लम्बाइ यो मैले चाहिँ इक्वल उस मेजरमेन्ट भनेर म स्केलले सिधा लाइन तानेछु कपडाको यो जिगज्याग भएर। सो त यहाँदेखि हामी लेन्थ गरौँ। हाम्रो चोलो लेन्थ छ 14, 14 छ भने हामीले 1 इन्च एक्स्ट्रा लिने हो। सो हामीले 1 इन्च एक्स्ट्रा लियो, 15 मैले छ। त्यसपछि हामी यता माथितिर जाने। अब यहाँदेखि हामी कुम भाग, कुम हाम्रो 14 छ, 14को हाम्रो 7 आन्छ यहाँ। हेर्नु, यो 7मा निशान लगाइसकेको छु। तर यो गर्ने भन्दा अगाडि सरी, यो हाम्रो चोलोवाला स्टाइल हो। सो सबसे पहिला हामीले यहाँदेखि पहिला हामी 3.5 को, किनकि यो अलि ठुलोको हो, सो मैले 3.5 तकको लिएछु यहाँ, 3.5 तकको। त्यहाँबाट बल्ल म मेजरमेन्ट स्टार्ट गर्छु यहाँदेखि। सो हेर्नुहोस्, यहाँ मैले 3.5 सम्मको लगाएको छु निशान। यो बिचबिचमा किन भनेपछि यो हल्का मेजरमेन्ट यताउता नभइजाओस् भनेर, करेक्ट मेजरमेन्ट आओस् भनेर म त्यो मैले। सो त हामीले स्केलले यो स्ट्रेट मेजरमेन्ट लिँदैछ 3.5 को। यहाँ अगाडिदेखि ग्याप लिएछु मैले, यो 3.5 को ग्याप छ। हेर्नुहोस्, यो मैले 3.5 को लिएछु। अब यहाँदेखि बल्ल उतातिर यानि कि हामी ओके, अब जब हामीले यहाँदेखि यानि यहाँदेखि बल्ल उतातिर हामीले मेन मेजरमेन्ट लिने जो हाम्रो मेजरमेन्ट छ। सो त अब यहाँदेखि बल्ल स्टार्ट हुने हाम्रो ओरिजिनल मेजरमेन्ट। सो त यहाँदेखि हामी लेन्थ त्यही 14 को छ रेडी गर्न, त हामीले यो 15 को रेडी गर्ने, किनकि हाफ इन्ची तल अनि माथि हाफ इन्ची कुममा सिलाइ गइहाल्छ। सो त यहाँदेखि अब बल्ल हामीले क्रस सोल्डर यानि कि 7 निशान लगाने। ओके, त्यसपछि यहाँदेखि पनि हामीले यहाँ 7 नै निशान लगाउँछु म। ओके, त अब यहाँदेखि हामीले चेस्ट नाप्ने, यहाँदेखि अब हामीले वेस्ट नाप्ने यानि कि कमर। सो त हामी यहाँदेखि यो इक्वल होस् भनेर म बराबर राखिदिन्छु यहाँ ग्यापिङ। ओके, कपडा उ गर्दा निशान लगाउँदाखेरि मैले घरिघरि भनिराखेको हुन्छु हजुरलाई, एकदम ध्यान दिनु होला कटिङमा। कटिङ अगर हजुरको ठिक छ भने सिलाइमा केही प्रब्लम आउन्न हजुरहरूलाई। सो त यो मलाई मेजरमेन्ट सही होस् भने मैले स्केलले निशान लगाउन सजिलो भइजाओस् भनेर स्केलले सिधा लाइन गरिरहेको छु मैले निशानमा। यो मेरो फ्रन्टको हो, यो मैले सिर्फ एक फोल्ड गरेको छु। मेरो यो अगाडिको पाटा मात्रै रेडी भएछ, पछाडिको होइन। अब हामी यो हाम्रो कुम छ 7 भनेपछि यहाँ हामी भित्र जो हाम्रो उसको आर्म होलको सेप यानि काखी सेपको लागि जान्छ, त्यसको लागि हामी 6.5 यानि हाफ इन्ची भित्र आने हो। यो मैले हर भिडियोमा बताएको छु हजुरलाई। सो त अब हाम्रो छाती छ 36 को, त यो 9 को निशान आइसकेछ। अनि मैले यसमा सिलाइ भाग राखेको छैन। कमर हाम्रो 30 छ भने हाम्रो यो 7.5 यानि 7.5 को निशान आइहालेछ। हेर्नुहोस्, 7.5 को छ। म यसमा अलिकति हाफ इन्ची प्लस गरिदिन्छु, किनकि म यसमा हल्का कमरमा डट दिन्छु। हाफ इन्ची प्लस किन गर्छु, मलाई हल्का यहाँदेखि यहाँ हल्का डट दिन्छु म, यहाँ मात्रै, माथि होइन, म पुरा उसमा जान, म सिर्फ कमरमा मात्रै डट दिन्छु हल्का, किनकि छाती ठुलो छ, कमर सानो छ। सो त्यसको लागि सेपको लागि।
फिटिङ सेपको लागि म हल्का यसलाई लिन्छु। यो हेर्नुहोस्, मैले जोडिसक्यो। अब यो र यो जोडेर काखी सेप दिन्छु म, यानि मेरो कुम भाग अनि यो हाम्रो आर्म होलवाला निशानको। सो त अब यहाँदेखि मैले सेप दिन्छु, हेर्नुहोस्। ओके, अब यहाँदेखि म 1.5 इन्ची 2 इन्ची जति राखेर हुन्छ, म चाहिँ 2 इन्ची राख्छु। तपाईँको जति इच्छा छ त्यति हजुरले सिलाइ भाग राख्न सक्नुहुन्छ। म चाहिँ मोस्टली 2 इन्ची नै राख्छु सबैको, जो ठुलो हुन्छ ठुलो मान्छेहरूको त्यो चाहिँ 2 इन्ची, जो सानो बेबीहरूको हुन्छ त्यो चाहिँ म 1.5 इन्ची राख्छु। सो त यो मेरो फ्रन्टको कटिङ। ओके, यो मेरो फ्रन्टको ड्राफ्ट भइसकेछ। बट यो गलाको लागि चाहिँ हेर्नुहोस्, अगाडि पनि 7 को गला छ। सो त यो सेन्टर मलाई निशान लगाउन परेन, सेन्टर यही छ। यहाँदेखि हामी हल्का 1 इन्ची डाउन जाने, यानि यो जति हाम्रो 7 वाला छ निशान यो बराबर त्यसको 1 इन्ची डाउन जाने हामी सेपिङको लागि। हजुरलाई गला बनाउन डाउट हुन्छ भने हामीले 3 मा गला खोल्ने हो। हेर्नुहोस्, त हामीले यसमा बक्स बनाइदिउँ ताकि हामी त्योभन्दा मार्जिनभन्दा बाहिर नजाऊँ भनेर, त्यसको भित्रभित्रै नै गलाको निशान बनाने हो भनेर। सो त हामी यहाँतिर यो मैले नेकको डिजाइन बनाइसकेको छु। अब हेर्नुहोस्, यो गलाको बक्स बनाइसक्यो। अब यसमा के हुन्छ, मलाई यो के सजिलो भएपछि मलाई यहाँदेखि निशान लगाउँदाखेरि म योदेखि बाहिर जान मिल्दिनँ, यो नै धेरै भित्र बाहिर गयो भने अलिकति गला ओपन भइदिन्छ। सो त यो आरामले अब यही बक्सको भित्रभित्रै, यानि यो मार्जिन लाइन भयो हाम्रो, बोर्डर लाइन भने पनि हुन्छ। यहाँदेखि हामी यो स्ट्रेट वेमा यसलाई यो पोइन्टलाई टच गर्दै, यो टच गर्दै यो हामीले जो तल निशान लगाएको थियो यसलाई हेर्नु यसरी मजाले सेप दिइदिने। त यो हजुर सरी, यो हजुरको फ्रन्टको रेडी भइसकेछ। ओके, त यो हजुरको रेडी भइसक्यो। अब यसको डटको लागि निशानको लागि 14 छ, 14 को सेन्टर पोइन्ट अभियसली हजुरलाई थाहा छ 10 हुन्छ हाम्रो। 10 देखि हाम्रो 1.5 इन्चको निशान हुन्छ जो हामीले ग्यापिङको गरेको हुन्छ। सो त यहाँदेखि हामी 3.5 को डटको निशान लगाइदिने। हेर्नुहोस्, कमर जस्ट यो कमरको सेपिङको लागि यो फ्रन्टमा नथिङ एज। सो त यो हेर्नुहोस् यो, अनि हजुरलाई दिन इच्छा छ भने यताको नि एउटा डट दिन मिल्छ, बट म दिन्न, यो यताको मात्रै दिइरहेको छु। सो तलको मात्रै मलाई चाहियो, सो मैले तलको मात्रै दिइरहेको छु। अब यसलाई म काटिदिन्छु। ओके, त्यो मैले कटिङ गरिसकेको छु। हेर्नुहोस्, अब मैले हल्का यसमा कट दिँदैछु, यो जो हाम्रो फोल्डिङ भन्छ, तर ब्याकको कटिङ गर्दाखेरि यो चाहिँ मैले फोल्ड गरेर बल्ल ब्याकको यो बराबर गरेर ब्याकको यो सेम मेजरमेन्ट हो, काखीदेखि मात्रै हाफ इन्ची एक्स्ट्रा हुन्छ ब्याकको, अनि यो यसरी गरेर काट्छु म ब्याकको। सो त अब फ्रन्टको चाहिँ मेरो डिजाइनको प्याटर्न हेर्नुहोस्, यो यसरी आइगेछ अनि यो यस्तै छ। म यसको स्ट्रेट नै राख्छु। सो त्यो यो जो कट हानेछु यो हाम्रो सेन्टर पोइन्ट आइगेछ। हेर्नुहोस्, यो निशान यस्तै अनि यो यसरी आइहाल्छ। अनि यसमा चाहिँ म लेस युज गरिदिन्छु ताकि यो हल्का देखोस्, किनकि सेम कलर भएर यसको डिजाइन देखिरहेको छैन। सो त म गोल्डन र रेडको यो लेस युज गरिदिन्छु। हेर्नुहोस्, एकदम राम्रो देखिरहेछ। ओके, सो यस्तै गरेर म यसमा सेम यस्तो गरेर डिजाइन हालिदिन्छु। यो चाहिँ म हजुरलाई स्टिचिङको बेला बताउँछु। यो यस्तो गरेर म आरामले हजुरलाई यसको प्याटर्न स्टिचिङको बेला बताउँछु। सो त फ्रन्ट र ब्याकको यसरी कटिङ गरिसकेको छु। अब म हजुरलाई तल अम्ब्रेलाको जो यसको तल जोइन हुन्छ त्यसको बताउँछु। ओके, चाहिँ यो मेरो फ्रन्ट र ब्याक, फ्रन्टको मैले बताइसकेको छु। ब्याकको हेर्नु मैले ट्रेस गरेर कटिङ गरिसकेको छु। गला सानो छ यसको, 5 इन्ची मात्रै खोल्ने हो। सो यो मेरो अगाडिको कटिङ भइसकेको छ। यसको जो तल जोइनिङ हुन्छ यो मैले फुल अम्ब्रेला उसमा काटेको छु। फुल मतलब कि यसमा कट आधी हान्न, यानि कि कहीँ पनि सिलाइ भाग हान्न। हेर्नुहोस्, यो अल ओभर पुरै बिना जोडको अम्ब्रेला हुन्छ। हेर्नुहोस्, अब यो चाहिँ हामीले तल यसलाई जोडिदिने हो कम्प्लिट उसमा। सो त अब म यसको स्टिचिङ गर्छु।
अब हेर्नुहोस्, मैले यो चाहिँ तलको जो मेरो अम्ब्रेला थियो फुल सर्कुलर अम्ब्रेला, किनकि यसमा केही कट छैन, त्यसको तलको बिचमा मैले हानिसकेको छु। यो पुरा अल ओभर मैले बिट हान्दैछु। तपाईँलाई इच्छा छ भने पिको पनि गराउन सक्नुहुन्छ, बट मैले चाहिँ यो बिट हान्दैछु। अनि त्यसपछि यसको जो अप्परको टप छ, यानि कि यो वाला, मैले ब्याकमा पनि मैले सुतीको यो पट्टी हाल्दैछु ताकि यो बसिहाल्छ। यो रेमन्डको कपडा अलिकति लचक हुन्छ, अलिकति तन्किन्छ। सो त मैले यो चाहिँ पट्टी सुतीको हाल्दैछु। अनि त्यस्तै अब फ्रन्टको, त्यो ब्याकको भइहाल्यो, यो फ्रन्टको हेर्नुहोस्, मैले सेम यो मैले जो स्टिचिङ छ यसको पुरा डिटेल मैले बेबी फ्रकमा बताइसकेको छु। यो चाहिँ दोबारा मैले बताइरहेको छु। यसमा चाहिँ मैले क्या भयो, यसमा मैले सुतीको पट्टी हालेर पल्टाएँ, त्यसपछि बल्ल लेस, यानि एक साइडमा त लेस युज गरेको छु, अर्को साइड गरेको छैन। यो कच्ची सिलाइ हानेको छु, यसमा चाहिँ हेमिङ गरेर हामीले यो टिप्ने हो। सो एक साइडको मैले खाली छोड्दैछु, मैले एक साइडलाई मात्रै हाइलाइट गर्नको लागि चाहिँ लेस हाल्दैछु। अब यसलाई मैले के गर्छु, फ्रन्ट र ब्याकको सरी, फ्रन्ट र ब्याकको टपलाई चाहिँ मैले स्टिच गरेर कुम अनि साइडको यसको मेजरमेन्ट स्टिच गरेर चाहिँ यसको मैले यो जो अम्ब्रेला छ अम्ब्रेला अट्याच गरेर हजुरलाई फुल लुक देखाउँछु। ओके, अब हेर्नुहोस् मैले यसको माथिको चोलीको भाग अनि तलको अम्ब्रेला जोइन गरिसकेको छु। यो अलमोस्ट रेडी भइसकेछ, सिर्फ यसको स्लिभ यानि बाहुला जोड्न मात्रै बाँकी छ। सो त अब यसको बाहुला जोडेर यो पनि मैले काटिसकेको छु, यो क्वार्टर हो। यसमा पनि मैले के गर्छु, बाहुलामा पनि हल्का यसको टच हान्नको लागि मैले चाहिँ यसमा लेस, सरी, यसमा चाहिँ मैले यहीवाला जो माथि मैले यो लेस युज गर्छु त्यही लेस युज गरेर यसको स्लिभ अट्याच गरेर हजुरलाई अनि यसमा आइरन हानेर हजुरलाई फाइनल लुक देखाउँछु यसको।
ओके, तपाईँ हेर्नुहोस् यो मेरो पम्पलिन टपको फाइनल लुक, यो फुल्ली कम्प्लिट भइसकेछ। यसलाई मैले हाइलाइट गर्दैछु, नेकदेखि साइड हाइलाइट अनि कम्मरको हाइलाइट गरेर लेस लगाएको छु। यो कम्प्लिट फुल्ली राम्ररी रेड कलरको रेडी भइसकेछ। अब यसको चाहिँ तलको सलवार यानि ट्युब सलवार म तपाईँलाई नेक्स्ट भिडियोमा बताउँछु कटिङ र स्टिचिङ। सो आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो मलाई कमेन्टमा भन्नुहोला अनि लाइक पनि गरिदिनु होला मेरो भिडियोजहरूलाई, सकेसम्म मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। सो आजको लागि यति नै, thank you.